नमस्ते। आज हामी नेपालका वीर गोर्खाली सैनिकहरूको 200 वर्षभन्दा लामो गौरवशाली गाथाबारे कुरा गर्दैछौँ। यो एउटा यस्तो कथा हो जुन त्याग, सम्मान र अदम्य साहसले बनेको छ।
एउटा सानो प्रसङ्गबाट सुरु गरौँ। सन् 2017मा बेलायती सेनामा गोर्खा सैनिक बन्नका लागि कतिले आवेदन दिए होलान्? पुरै 25,000 नेपाली युवाहरूले।
तर ती 25,000 मध्येबाट केवल 230 जनाको लागि मात्र ठाउँ थियो। हो, जम्मा 230।
आखिर यस्तो के छ र यो भूमिका विश्वकै सबैभन्दा प्रतिष्ठित सैन्य पदहरूमध्ये एक बन्न पुग्यो? ल आउनुहोस्, यसको पछाडिको इतिहास र विरासतलाई अलिक गहिरेर हेरौँ।
हाम्रो कथा सुरु हुन्छ आजभन्दा 200 वर्ष पहिले, जहाँबाट गोर्खालीहरूको साहसले पहिलो पटक विश्वको ध्यान खिचेको थियो।
सबैभन्दा पहिले गोर्खालीहरू को हुन् त? सामान्यतया यो शब्दले नेपालका पहाडी भेगका मानिसहरूलाई जनाउँछ, खास गरी गोर्खा जिल्ला र त्यस वरपरका क्षेत्रका बासिन्दा जो आफ्नो बहादुरीका लागि संसारभरि चिनिन्छन्।
अचम्म लाग्न सक्छ, तर यो सम्बन्धको सुरुवात युद्धबाट भएको थियो। सन् 1814मा भएको एङ्ग्लो नेपाल युद्धमा ब्रिटिस इस्ट इन्डिया कम्पनीका सैनिकहरू नेपाली योद्धाहरूको लड्ने तरिका देखेर यति प्रभावित भए कि युद्ध सकिएपछि शत्रुबाट मित्र बने। अनि त्यसपछि भयो सुगौली सन्धि, जसले एउटा यस्तो ऐतिहासिक बाटो खोलिदियो जसले ब्रिटिसहरूलाई नेपाली नागरिकलाई आफ्नो सेनामा भर्ती गर्ने अधिकार दियो।
अब अलि अगाडि बढौं र ती विश्वव्यापी लडाईँहरूको कुरा गरौं जसले गोर्खालीहरूको नाम इतिहासमा सुनौलो अक्षरले लेखायो।
दोस्रो विश्वयुद्धको कुरा गर्दा गोर्खालीहरूको योगदान साँच्चै विशाल थियो। सोच्नुहोस् त, 2,50,000 भन्दा बढी गोर्खालीहरूले विश्वका हरेक कुनामा उत्तर अफ्रिकादेखि बर्मासम्म आफ्नो बहादुरी देखाएका थिए।
यो संख्या हो भिक्टोरिया क्रसको। बहादुरीका लागि दिइने यो सर्वोच्च पुरस्कार 26 पटक गोर्खालीहरू वा उनीहरूका ब्रिटिस अधिकारीहरूले प्राप्त गरेका थिए।
कुलबीर थापा, लक्ष्मण गुरुङ र रामबहादुर लिम्बू यी केही नामहरू मात्र हुन् जसले गोर्खालीहरूको असाधारण वीरताको लामो र अटुट परम्परालाई झल्काउँछन्। पहिलो विश्वयुद्धदेखि पछिका द्वन्द्वहरूसम्म उनीहरूको वीरताको गाथा आज पनि उत्तिकै प्रेरणादायी छ।
ल, अब इतिहासबाट वर्तमानमा फर्कौं र आजको युगमा गोर्खालीहरूको भूमिका र भर्ती प्रक्रियाबारे कुरा गरौं। सन् 1947मा भारतको स्वतन्त्रतापछि एउटा महत्त्वपूर्ण मोड आयो। 10 गोर्खा रेजिमेन्टहरू बेलायती र भारतीय सेनाबीच बाँडिए। 4 रेजिमेन्ट बेलायततिर लागे भने 6 रेजिमेन्ट भारतमा रहे। यहीँबाट उनीहरूको आधुनिक सेवाको अध्याय सुरु हुन्छ।
आजको दिनमा गोर्खाली सैनिकहरू विश्वभर फैलिएका छन्। बेलायती र भारतीय सेनामा मात्रै होइन, सिंगापुर, ब्रुनाई र संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनहरूमा पनि उनीहरूको बलियो उपस्थिति देख्न सकिन्छ।
गोर्खाली बन्न कति गाह्रो छ भन्ने कुरा त उनीहरूको छनौट प्रक्रियाले नै देखाउँछ। यो प्रक्रिया यति कठोर छ कि यसबाट प्रेरित भएर विश्वभर ट्रेल वकर जस्ता कार्यक्रमहरू पनि आयोजना गरिन्छन्।
यो डोको दौड त एउटा परीक्षा नै हो, इच्छा शक्ति र शारीरिक शक्तिको। 25 किलो बालुवाको डोको बोकेर 4.2 किलोमिटरको ठाडो उकालो 46 मिनेटभित्र सक्नुपर्छ र यो त छनौट प्रक्रियाको एउटा सानो अंश मात्र हो। अब यो कथाको अर्को पाटोतर्फ लागौं, आधुनिक गोर्खालीहरूले सामना गरिरहेका चुनौतीहरू र उनीहरूलाई सहयोग गर्ने प्रणालीहरूबारे। तर यो गौरवशाली विरासतसँगै केही जटिलताहरू पनि जोडिएका छन्, जस्तै पेन्सनमा समानताको प्रश्न लामो समयदेखि उठिरहेको छ अनि भारतको अग्निपथ जस्ता नयाँ भर्ती योजनाहरूको प्रभावबारे पनि चिन्ताहरू छन्। यी विषयहरू आज पनि बहसकै केन्द्रमा छन्।
यस्तै चुनौतीहरूको बीचमा गोर्खा वेलफेयर ट्रस्ट जस्ता संस्थाहरूले भूपू सैनिकहरूलाई ठूलो सहयोग पुर्याउँदै आएका छन्। यहाँ हेर्नुहोस् त, उनीहरूको सहयोग कसरी विभिन्न क्षेत्रमा, विशेष गरी स्वास्थ्य र चिकित्सा सहायतामा खर्च हुन्छ।
यो सहयोगको प्रभाव कति गहिरो छ भन्ने कुरा 80 वर्षीय भूपू सैनिक पदम बहादुर सुनुवारको यो भनाइले प्रष्ट पार्छ। उहाँको शब्दहरूले यो सहयोगको मानवीय पक्षलाई उजागर गर्छ।
अब अन्त्यमा गोर्खाली हुनुको अपार सांस्कृतिक र राष्ट्रिय महत्त्वबारे कुरा गरौँ।
गोर्खाली हुनु भनेको केवल सैनिक हुनु मात्र होइन, यो त राष्ट्रिय पहिचानको प्रतीक हो, गौरवको स्रोत हो र नेपालका हजारौं परिवार र समुदायका लागि यो एउटा महत्त्वपूर्ण आर्थिक आधार पनि हो।
हो, गोर्खाली विरासत भनेको सेवा,
बलिदान र युद्धभूमिदेखि नेपालका गाउँहरूसम्म आफ्नै मान्छेको हेरचाह गर्ने एउटा अटुट प्रतिबद्धताको कथा हो।
200 वर्षभन्दा लामो यो गौरवशाली इतिहासपछि अब प्रश्न उठ्छ, आउँदो पुस्ताको लागि गोर्खाली सैनिकको कथाले कस्तो मोड लिला? यो एउटा विचार गर्नुपर्ने प्रश्न हो।